हरेक वर्ष भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका दरबार परिसरको कालभैरव मूर्ति अगाडि इन्द्रध्वजा लिङ्गो ठडाइएपछि विधिवत रूपमा इन्द्र जात्रा सुरु हुने परम्परा छ। यो जात्रा 8 दिनसम्म मनाइन्छ। जात्रा अवधिभर जीवित देवी देवताका रूपमा पूजिने कुमारी, गणेश र भैरवको पनि रथयात्रा गर्ने परम्परा छ। तर यसपटक कोरोना महामारीका कारण रथयात्रा तथा देवी देवताको नाच नहुने भएको छ। कोरोनाका कारण इन्द्र जात्रा रोकिने भए पनि जात्रा अवधिमा गर्नुपर्ने देवी देवताको विधिवत पूजाआजा भने हुने भएको छ। यसै क्रममा शुक्रबार जात्राकै आकर्षण मानिने मजिपा लाखेको न्यास पूजा गरिएको छ। लाखे घरमा लाखे आजुको मुकुटलाई सिंहासनमा विराजमान गराई विधिवत पूजाआजा गरियो। इन्द्र जात्रामा निकालिने लाखेको मुकुटमा रङरोगन गरिसकेपछि गरिने पूजालाई न्यास पूजा भनिन्छ। यसपटक लाखे नाच भने नदेखाउने लाखेका मूल नाइके राजीव रञ्जितले बताए।
कोरोना भाइरस महामारीको रूपमा फैलिएको भएर चाहिँ हामी गुथियारको नजिक हुने हाम्रो आफ्नै गुथियारहरू मात्र बसेर हामीले चाहिँ आजको पूजा सकायौँ। अब भोलि चाहिँ कपाल राख्ने काम हुन्छ अनि त्यसको भोलिपल्टदेखि चाहिँ हाम्रो लाखे आजुलाई बाहिर नचाउने काम हुन्छ र यो साल चाहिँ हामीले बाहिर ननचाउने निर्णय गरेको छ हामी गुथियारहरूको सल्लाहले।
मिता, यो त कालो गरिदिनु है।
र नेपाल सरकारले पनि हाम्रो जात्राहरू नगर्नु भन्नुभएको भएर हामीले यस वर्ष चाहिँ बाहिर लाखे आजुलाई चाहिँ बाहिर ननचाउने, बाहिर ननिकाल्ने निर्णय हामीले गरेको छौँ।
लाखे घरमा लाखेसँगै झ्यालिचाको पनि पूजा गरिएको थियो। लाखे पूजा इन्द्र जात्रा अवधिभर गरिने भए पनि यसपटक लाखे घरबाट लाखे नाच भने बाहिर निकाली ननचाइने भएको छ। एबी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।